Surprise visit by patient.
Online कुरा भएको थियो। उहाँ चाहिँ कोरिया हुनुहुन्थ्यो।
हजुर।
होइन, कोरिया भएर भाइले चाहिँ हाम्रो चाहिँ मैले औषधि पठाएको थियो, धेरै राम्रो भयो भन्ने कुरा गर्नुभएको थियो। र अहिले कसरी आइपुग्यो तिमी फेरि? उपचार गर्न आयो कि छुट्टी भएर आएको थियो?
होइन, म छुट्टी भएर आएको। अनि आउँदा आउँदै अनि फेरि यहाँ आउँदा आउँदै फेरि उपचार गरेरै जाऊँ, अझै झन् यहीँ भेटेपछि झन् राम्रो हुन्छ भनेर अनि।
है।
हजुर।
हुन्छ, त्यो बेला चाहिँ हामीले तिम्रो खासै हामीले हेर्न भ्याएको थियौँ, तर हामीले अनलाइन कन्सल्टेसन गरेर औषधि पठाएको थियौँ।
हजुर।
र औषधिले राम्रो भएको भन्ने कुरा
मलाई त अति राम्रो भएको थियो। औषधिले त म त धेरै पीडा भएर बसिरहेको थिएँ। औषधि खाएपछि चाहिँ अब काम गर्ने मान्छे मलाई एकदम हल्का भएर काम गरिरहेको मान्छे।
अनि अलिकति मोटाएको?
अहिले थोरै मोटाएको।
किनभने मैले जुन तिमीसँग भिडियो च्याट गर्दाखेरि अलिकति मान्छे दुब्लो जस्तो देख्थेँ कि, कपाल ठुलो भएर के हो थाहा भएन।
दुब्लो थियो, दुब्लो। होइन हो।
मान्छेले अनुहार उज्यालो भएको।
हजुर।
खुसी लागेर आयो कि तिमीसँग दुईचोटि अनलाइन गफ भयो।
हजुर।
र अनलाइन गफमा जाँदाखेरि तिमीले चाहिँ सर मलाई दोस्रो धेरै राम्रो भयो भनेको थियो।
हजुर।
र आज प्रत्यक्ष भाइ भेट्न आएको छौँ र आएको बेला चाहिँ फेरि कहिले फर्किन्छ अब?
अब म 13 तारिक फर्किन्छु।
त्यता फर्किन्छौ है?
हजुर।
अनि आउँदै रहेछौ त, अनि किन हक्कानेको त नि फेरि औषधिको लागि?
होइन, फेरि होइन, आउँदा आउँदा तपाईँ चाहिँ उहाँ त आफैले तपाईँले मलाई राम्रोसँग भन्नाले अनलाइनमा त हामीले कन्सल्ट गरेको थियौँ नि त। अब यहाँ आएर मलाई नै हेर्नुहोस् भनेर अनि त्यसपछि आएको।
है।
हजुर।
म तिमीले सरप्राइज दियो कि।
हजुर।